ए सासानो छ र ठिक्क हुने रहेछ है। यस्तो डेन्जर भयो है। अस्ति 10,000 घाटा लाग्यो यो। अनि अर्को कुरा चाहिँ के भन्छ, यो फर्सी एक्लै त अब एक घरमा खाइसकिँदैन नि त। अनि मेरो जेठी दिदीलाई, माइली दिदीलाई, माइजूलाई दिएर चाहिँ तिन घरले मिलेर खानु पर्ला भन्ने। हेलो एभ्रिवान, नमस्ते, सेवा हजुर सबैलाई मेरो च्यानल फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। I hope तपाईँहरू त सन्चै हुनुहुन्छ होला। म पनि सन्चै अनि सुविस्ता नै छु साथीहरू। अनि आजको भिडियो स्टार्ट चाहिँ मैले फुलबारीबाट स्टार्ट गर्दैछु। मेरो सानो फुलबारी फुलै छैन अहिले त, कुनै फुलेको छैन। यो एउटा मात्रै फुलिरहेछ, अरू त कुनै फुलेको छैन। अनि पोटुलाका फुल फुलिरहेछ, अरू त छैन है। अङ्गुरको बोट पनि यत्रो भइसक्यो साथीहरू, हेर्नुहोस् है मेरो अङ्गुरको बोट ठुलो र हरा जाँदैछ, कहिले फल्छ थाहा छैन है। अनि जो जो नयाँ हुनुहुन्छ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला साथीहरू है। भन्दै आज चाहिँ म फर्मतिर जाँदैछु है। सुँगुरहरू चाहिँ फाइनली अब तिनीहरूलाई चाहिँ बचाउन सकिनँ मैले है। सुँगुरहरू चाहिँ अब बचाउनु खोजेकै हो है, तर बाँचेन। अनि मैले चाहिँ छुट्याइराखेको थिएँ नि त क्यारेटमा, बच्छ कि भनेर। अनि मरेछ, दुई तिनवटा त मऱ्यो। अनि अहिले गर्मीमा कस्तो ढाडिन्छ नि त, अनि सबै मरेछ। एउटा चाहिँ अझै तडपिरहेछ, अब त मऱ्यो कि अघि हेरेर आएको। अनि तिनीहरूलाई चाहिँ अब म अन्तिम संस्कार गर्नु पऱ्यो तिनीहरूको पनि साथीहरू होइन। तिनीहरूलाई चाहिँ अब पुरिदिनु पऱ्यो नि त भनेर म चाहिँ अब जान आँटेको तिनी सुँगुरहरूलाई पुर्नलाई। अब मऱ्यो के गर्नु त साथीहरू होइन, बचाउनु खोज्दा खोज्दा पनि मरिगयो त अब म के गर्नु त है। स्याड छु है सुँगुरहरू यस्तो धेरै मलाई घाटा लाग्यो यसपालि। घाटा त्यस्तै हुन्छ घरिघरि होइन, सधैँ पनि फल्दैन होइन, सधैँ पनि राम्रो हुन्छ भन्ने पनि छैन होइन, घरिघरि यस्तै हुन्छ। यो चाहिँ अब पाठ सिकाएको भन्नु होला नि भगवान्ले, सधैँ राम्रो हुँदैन तँलाई, राम्रो हुन्छ भनेर आश कहिले नगर, घरिघरि यस्तो हुन्छ भनेर पनि होला जस्तो लाग्छ। त्यसैले पनि मन बुझाउँछु। अनि त्यही हो, अब खै मलाई त लाग्दैन सबै उ हुन्छ भनेर, किनभने पाठाहरू एकबाट एक अर्कोबाट अर्को त्यस्तै भइरहेछ के। अनि बाँच्ने नामैले मतलब बल्ल बल्ल अब चाहिँ 6वटा 7वटा 8वटा बाँकी छ, 8वटा जस्तो बाँकी होला। दुईवटा त अर्को माउमा सारिदिएको छु, तिनीहरूलाई त केही भएको छैन होइन। अब हेरौँ। मेरो फुलबारी चाहिँ यस्तो छ, अङ्गुरको बोट यति ठुलो भइसकेको छ साथीहरू हेर्नुहोस् है। अनि पोटुलाका फुल यहाँ छ, अनि रोज पनि फुल्नु आँटेको छ, स्मल रोज। स्ट्रबेरी चाहिँ जिन्दगीमा स्ट्रबेरी चाहिँ फलेन, बोट मात्रै झ्याङ्गेको झ्याङ, स्ट्रबेरी जिन्दगीमा फलेन। पोटुलाका फुल घाम गयो त्यो पनि सुक्यो। यो गोदावरी फुल पनि जिन्दगीमा फलेन, ए फुलेन, के भएको पनि। अब चाहिँ फर्म जानुपर्छ, हेर्नुपर्छ है। सुँगुरहरू चाहिँ मस्त सुतिरहेछ अहिले चाहिँ दिउँसोको त्यस्तै 2 बज्न आँट्यो हो है। मस्त सुँगुरहरू सुतिरहेछ। यिनीहरू त के साह्रो हिलो बनाउँछ साथीहरू, मै छक्क पर्छु। सानो सानो सुँगुर छ तर लास्टै हिलो बनाउने के, पहिला त साह्रै फुको बनाउँथ्यो। यो मजाले भोलिदेखि चाहिँ पानीले मजाले सफा गरिदिनु पर्ला। पाठाहरू हेरौँ। अरू पाठाहरू यता सुतिरहेको रहेछ है। म देखाउँदिनँ अब एक दुई दिन म पाठै देखाउँदिनँ, मरेको पाठाहरू मात्रै देखाउँछु। ठुल्ठुलो सुँगुरहरू सबै सुँगुरहरू सुतिरहेछ मस्तले। हो बिहानै छोडेको दिउँसो यस्तो फोहोर हुन्छ हेर्नुहोस् है साथीहरू। ऊ त्यो क्यारेटमा छ सुँगुरहरू चाहिँ है साथीहरू। यिनीहरूलाई केही भएको छैन कि, यिनीहरूलाई केही भएको छैन कि। यहाँ उताको अर्को ठुलो माउको दुइटा पनि यहीँ लिएर राखिदिएको, यिनीहरूलाई केही भएको छैन साथीहरू। र केही पनि नहोस्, केही पनि नहोस् भन्छु होइन। अब त्यति सबै मऱ्यो, यति बाँचिदियो भने पनि केही हुन्छ। सबै मऱ्यो भने त म त चर्लम्मै डुब्छु। त्यसै यतिलाई चाहिँ केही नहोस् मेरो है। अनि त्यही हो। अनि यहाँ छ पाठाहरू चाहिँ, यहाँ हेर्नुहोस् न है, यहाँ कुन माउ हो कुन माउ होइन त्यो छुट्याउन सकिएको छैन साथीहरू होइन। यति धेरैमा एउटा दुईवटा माउ नै छ भन्छ, तर म माउ फस्बे त छुट्याउनै सक्दिनँ के। यिनीहरू आकाल झुक्कलमा लागेको माउहरू थाहै छैन अब कुन हो माउ, पछि ब्याउने बेलामै थाहा हुन्छ। यो रातोले जस्तै कि यो रातो ब्याउने बेला मात्रै थाहा भएको क्या, यसको दुध गान्ने र मैले। यिनीहरू पनि त्यस्तै हुन्छ होला सायद। माउ नबनोस् पनि भन्छु म एक्लै त होइन, बने पनि एउटा मात्रै बनोस्, अरू सबै नबनोस्, कटिङकै लागि होस् जस्तो लाग्छ कि। किनभने चाहिँ मलाई धेरै माउ राख्नलाई खोर पनि छैन, यहाँ मेरो खोरहरू पनि पुग्दैन।
अनि त्यहीमाथि यत्रो सासानो माउहरूले बच्चा जन्माएको, यस्तो थोरै पनि जन्माउँछ, छवटा सातवटा मात्रै, अनि राम्रो पनि हुँदैन। जे होस् एउटाले ब्याए चाहिँ राम्रो, अरू सबले चाहिँ नब्याओस्, कटिङकै होस् भन्ने होस्। अनि पाठाहरू चाहिँ यस्तो बिजोग भइरहेछ कि यहाँ हेर्नुहोस् न, तिनवटा पाठा छ, एउटा त अझै धड्कन गर्दै सास फेरिरहेछ साथीहरू है। म अब त्यसलाई के गर्नु हो, जिउँदै पुर्नु कि मारेर पुर्नु होइन। अब त्यसलाई तर्पिनुभन्दा ऊ त्यो उसले एक दिन्छु ल, तपाईँहरूलाई नदेखाइकन। अब के गर्नु त होइन, त्यो कति तर्पिएपछि 3 दिन भयो तर्पिएको यो सुँगुर त्यो है, 3 दिन भयो। एउटा त अघि हिजै मरेछ, अनि फुल्लिएर यत्रो भइरहेछ क्या, स्याउ स्याउ ठुलो फुलेर। अनि ऊ त्यो चाहिँ हेर्नु सानो सुँगुर चाहिँ कस्तो साह्रो अझै पनि मरेको छैन क्या। हेर्नुहोस् न साथीहरू, यस्तो बिजोग छ, 3 दिन भयो यसरी तर्पिएको। हेर्नुहोस् तर आवाज कति चर्को छ। अझै पनि बाँच्ने यसको मुमा अझै चाह छ क्या, तर यो हेर्नुहोस् है, यति प्यारलेस भएको जस्तो यति नै चल्दैन, के गर्नु र होइन। अब यस्तै छ साथीहरू, यसलाई तर्पाउनु भन्दा पनि अब होइन, यसो हेर्नु उठेर कुद्नु खोज्छ नि, खुट्टा यस्तो अरू कामिरहेको छ हेर्नुहोस् है। ए के भएको, यसलाई आइरन नपुगेको भन्छ सबैजनाले, फेरि मेरो बुढाले भन्छ होइन आइरन त टाइममै लगाएको हामीले भन्नुहुन्छ, खोरेट पनि होइन यसको त, फेरि त्यस्तो पनि छैन, यसको त सुनेको पनि छैन। आएर हेर्नु, यस्तो सुन्निएको छ क्या, यस्तो धेरै सुन्निएको छ क्या यो पाठा। अब यो चाहिँ होस्, यो दुईवटा मरेको छ, यसमा यस्तो गन्दा भइसकेको छ, झिङ्गा आइसकेको छ फुलेर, यसलाई चाहिँ पुरौँ है। मैले अघि खाल्टो खनिरहेको छु त्यहाँ तल। यस्तो बिजोग छ साथीहरू होइन। यहाँ चाहिँ मैले खाल्टो खनेको छु, सानो भयो जस्तो लाग्यो, त्यो पनि एकचोटि हाली हेर्छु है, पुरिन्छ कि भन्ने लागिरहेछ। के गर्नु साथीहरू, हिजै मरे, हिजो भन्दा पनि बिहान त एउटा त जिउँदै थियो, एउटा चाहिँ मरेको थियो, अनि मर्छ होला राखेको, एउटा त ढाडिसकेछ क्या मरेर पनि। ए सासानो छ र ठिक्क हुने रहेछ है। यस्तो डेन्जर भयो है। अस्ति 10,000 घाटा लाग्यो, यो पालि 20,000, 10, 20, 20,000 घाटा लाग्यो है। राम राम सत्य हो, राम राम सत्य हो, राम राम सत्य। मेरो 20,000 म पुर्दैछु साथीहरू, पुर्न नचाहँदा नचाहँदा पनि मेरो 20,000 मैले पुरेँ। के गर्नु, यस्तै हुन्छ है। अब चाहिँ म यिनीहरूलाई माटो हाल्छु साथीहरू। एक हातले मलाई गाह्रो हुने भयो। बुढा चाहिँ पसलमा के भन्छ हिसाब गर्नु जानुभएको छ, अस्ति सुँगुर काटेको, 7वटा सुँगुर काटेको कति भयो के भयो भनेर नानी लगेर जानुभएको छ क्या। अनि म एक्लै छु, अनि त्यही भएर अब बुढा आइन्जेल राखौँ भन्दा झन् फुल्लिने होला होइन। अनि फेरि यहाँतिर चाहिँ कुकुर धेरै हुन्छ क्या, कुकुरले टिपेर लान्छ, अनि बिजोक हुन्छ नि त। अनि त्यही भएर बरु बिस्तारै भए पनि मै पुर्नु पर्ला भनेर मैले नै पुरिदिएको। ल यो क्यारेटबाट झिकेर यहाँ मैले पुरिदिएँ साथीहरू है। अब के गर्नु त, यो लाइन अनि योतिर त साथीहरू सुँगुर त यस्तो कति पुरेको छ, कति पुरेको छ क्या। एकचोटि 2 साल रोग आउँदा हाम्रो सुँगुर यो लाइन त कति छ छ क्या। अहिले कोट्यायो भने हड्डी खुड्डी बाहेक केही पनि निस्किँदैन। एकदमै धेरै यो हामीहरूलाई पुर्ने ठाउँै यही हो क्या। यो यति यो केराको फेद वरिपरि अनि यतातिर सबै सुँगुरै सुँगुर छ क्या। पहिला 2 वर्ष हामीले रोग आउँदाखेरि हामीले पुरेको कति लाखको सुँगुर पुरेको छौँ यो उमा है। अनि अब भाग्यमा छ भने साथीहरू जे गर्दा पनि हुन्छ, जति बिरामी भए पनि बाँच्छ अरे होइन। तर भाग्यमा लेखन्तामा छैन है, यो सुँगुर तिमीहरूको लागि छैन है भनेपछि जति बचाउनु खोजे पनि हुँदैन भनेको चाहिँ यही हो कि साथीहरू। मैले खुसी भएर ब्याउनु बित्तिकै ब्याएको सहित भिडियो बनाएर हालेको थिएँ है, मेरो पाठाले यति धेरै जन्मायो भनेर होइन, खुसी भएर हालेको थिएँ नि। तर एक दुई दिनमा हेर्नु न मेरो खुसी यस्तरी दुःखमा परिणत भयो, परिणत कि परिणत भयो नि।
हेर्नुहोस् त, 14वटा जन्माएको म कति खुसी भएको थिएँ, लास्टमा त के पाँच छवटा पनि नरहने जस्तो छ हौ यस्तो पाराले है। अब जे भयो हुनु भइहाल्यो होइन। अब मर्छन् ओर्छन्, सुँगुर त हो, मान्छे त मर्छ, सुँगुर त के हो र। 20,000 घाटा भयो। अनि म तपाईँहरूलाई अर्को चिज देखाउँछु। यहाँ करेलाको बोट छ है, हाम्रो भेनाको, यो चाहिँ मेरो जेठी दिदीको डल्ले खोर्सानी एक बोट यस्तो धेरै फलिरहेको छ कि। म तपाईँहरूलाई फर्सी देखाउँछु ल, यस्तो डेन्जर फर्सी फलेको छ नि, धेरै टिपेँ। हेर्नुहोस् है, एउटा त्यो ठुलो चाहिँ टिपिनँ, सानो चाहिँ टिपेँ साथीहरू होइन। फर्सी कति केजीको यो फर्सी, 3-4 केजीको त होला यही फर्सी साथीहरू है। आफूले रोपेको मेहनतको फल यत्रो ठुलो यस्तो राम्रो हुँदाखेरि चाहिँ एकदम खुसी लाग्ने है। अनि यो यस्तो खालको फर्सी त मैले त देखेको थिइनँ क्या अहिलेसम्म, फर्स्ट टाइम देखेको, फर्स्ट रोपेको पनि। अनि यस्तो खालको फर्सी मैले अर्को डल्लो खालको मुन्टाको लागि खासमा मैले त्यो त एक झ्याङ राखिदिए हालिदिएको थिएँ। अनि लास्टमा चाहिँ मुन्टा पनि एक दुईचोटि चाहिँ टिपेँ, तर फर्सी फलिरहेको हो है। यस्तो ल्याम्चो अनि के भन्छ, अनि अस्ति त्यो एउटा मात्रै फलेको थियो। अनि त्यसलाई चाहिँ बिउ राख्नु पर्ला, किनभने एकदमै ठुलो छ नि त, हेर्नुहोस् न, ठुलो खालको जातको के। अनि त्यही भएर त्यसलाई चाहिँ बिउ राख्नु पर्ला भनेर राखिराखेको थिएँ। फेरि अस्ति आएर हेर्छु त कत्रो भएछ भनेर हेरेको त फेरि अर्को पनि चिचिला हानिरहेको रहेछ क्या। अनि अर्को पनि चिचिला हानिरहेको रहेछ। अनि यो चाहिँ अलिक ठुलो भएपछि यसलाई चाहिँ खानु पर्ला होइन, यसलाई चाहिँ खानु पर्ला, अर्कोलाई चाहिँ बिउ राख्नु पर्ला भनेर सोचेँ। अनि दुईवटा मात्रै फलेछ, दुइटै फले पनि हेर्नु न कत्रो कत्रो फलेको त है। त्यो अझ त्यो बिउको लागि राखेको त अझ ठुलो हुन्छ होला, किनभने अझै कलिलै छ नि त, छिप्पिनु पऱ्यो, छिप्पिँदा झन् ठुलो हुन्छ है। अनि मेरो फर्सी अझ यो 5-6 किलो छ कि 4-5 किलो छ कि, आज चट्ट लाएर यो पकाएर खाने। तर के भन्नु साथीहरू, घरमा मिल्दैन क्या। मेरो बुढालाई फर्सी मन पर्दैन, मलाई मनपर्छ फर्सी होइन, तर मेरो बुढालाई पनि मन चाहिँ पर्छ, तर उहाँलाई चाहिँ मही चाहिन्छ क्या फर्सी मही। अनि मलाई मही बेग पनि यो फर्सीको तरकारी मिठो लाग्छ। अनि अर्को कुरा चाहिँ के भन्छ, यो फर्सी एक्लै त अब एक घरमा खाइसकिँदैन नि त। अनि मेरो जेठी दिदीलाई, माइली दिदीलाई, माइजूलाई दिएर चाहिँ तिन घरले मिलेर खानु पर्ला भन्ने सोचेको छु। फर्सी त यत्रो ठुलो फर्सी, ओ my God,